सम्वर्धना पत्र। सेवामा श्रीमान काजीमान सिलल, पूर्व प्रधान अध्यापकज्यू, पञ्चवटी उच्चतर।
Who burns himself
Who burns himself Lights others.
lights others. टिचरहरू बुझ्नुभयो? टिचर भयो त्यत्तिकै सजिलो छैन नि टिचर हुनु। आफै आफैले जलेर अरूलाई के दिनुपर्छ? उज्यालो दिनुपर्छ। अब तपाईँहरूले एकपल्ट मलाई सुनाउनुहोस् त।
Teacher is a candle who burns himself to light.
हवस्, धन्यवाद।
आजको सम्वर्धना कार्यक्रममा विशेष आजको मुख्य अतिथि अनि हामीमाझ आउनुभएको विशेष अतिथि अनि हामीमाझ आज तपाईँहरूको बहुमूल्य समय साटेर उपस्थित हुनुभएकी हाम्रा अध्यापक अनि अध्यापिका अनि यसरी नै विभिन्न स्कुलको प्रतिनिधित्व गरेर यसरी आज यस भवनभित्र उपस्थित हुनुभएको हाम्रो आदरणीय शिक्षक अनि शिक्षिका वर्गलाई विशेष गरिकन आजको कार्यक्रममा म यसरी सम्बोधनको लहरहरू तपाईँहरूको अगाडि यसरी राख्न चाहन्छु। स्वस्थ विचारले मानिसलाई कवि बनाउँछ, तर अस्वस्थ विचारले पागल। स्वस्थ विचारले मानिसलाई कवि बनाउँछ भने अस्वस्थ विचारले पागल। हजुरहरूको उपस्थिति आज हामीमाझ बहुमूल्य छ। विशेष आज हामी खुसी छौँ, यसरी हामीले यो सुअवसरमा यो मौका पाएका छौँ कि हामीले आज हाम्रा पहाडका अध्यापक अनि अध्यापिकाहरूलाई सम्वर्धना गर्ने मौका आज कसरी पायौँ भन्दा यो हजुरहरूको उपासना हो, यो हजुरहरूले बसेको प्रवास हो, यो हजुरहरूको समर्पण हो, यो हजुरहरूले हाम्रो समाजप्रति गर्नुभएको प्रेम हो अनि हजुरहरूले हाम्रो विद्यार्थीहरूसँग साटेको सम्बन्धको कारणले गर्दा आज खरसाङ महकुमा माध्यमिक शिक्षक सङ्गठनले सम्वर्धनाको कार्यक्रम भव्य रूपमा यसरी हामीले गर्न पाएका छौँ। यसरी नै म अर्को लहरमा तपाईँलाई बताउन चाहन्छु, हाम्रो समाजको नग्नताको शर्मलाई ढाक्नको निम्ति हजुरहरूले सेतो वस्त्र किनिदिनु भएको छ आफ्नो शैक्षिक पैसाबाट। यसरी नै हाम्रो समाजको त्यो अन्धोपनलाई देख्नको निम्ति हाम्रो आज उपस्थित जति पनि सम्वर्धना पाउनुहुने हाम्रा प्रधान अध्यापक अनि अध्यापिकाज्यूले ती आँखामा लाउने काजल किन्नमा तपाईँले सहायता गर्नुभएको छ। हाम्रो समाज बाँझो थियो अनि यो बाँझो समाजलाई हजुरहरूको परिश्रमले आज मलिलो बनेको छ है। यसरी आज हामी सम्वर्धनाको कार्यक्रमलाई अनि जति पनि हाम्रो अतिथिलाई यसरी नै हामी सम्बोधन गर्न चाहन्छौँ, किनभने सकारात्मक विचार भएको मानिस चाहिँ सधैँ अर्थात् वर्षको 12 महिना फल दिने रुख चाहिँ हुन्छ भनिन्छ। यसरी नै आज हजुरहरूले लिएको सकारात्मक कार्यले गर्दा आज हामी यस भवनभित्र सम्वर्धनाको कार्यक्रमलाई सुन्दर अनि भव्य रूपमा हामीले गर्न पायौँ। म एउटा लहर पढ्न चाहन्छु। बनाइरहेको माटोको भाँडा कुम्हालेको हातमा बिग्रियो, तर उसले आफैले मन गरे अनुसार त्यसलाई फेरि अर्को नयाँ बनायो। हजुरहरूको हातमा कति भाँडा बिग्रे, हजुरहरूको हातमा कति भाँडा बिग्रे, तर हजुरहरूले यति परिश्रम गरेर ती भाँडालाई चाहिँ आफ्नै इच्छाले बनाउनमा तपाईँहरू सक्षम हुनुभएको कारण नै आज हामीले तपाईँहरूलाई यसरी अगाडिको पङ्क्तिमा अनि यसरी आज हामीले तपाईँहरूलाई माथि राखेर हामीले आज सम्वर्धना गर्न लागेका छौँ। फेरि म भन्न चाहन्छु, हजुरहरूले हाम्रो समाजलाई उच्चारण गर्न मात्र सिकाउनु भएन, तर हजुरहरूले हाम्रो समाजलाई आचरण पनि सिकाउनु भएको छ हगि। अनि यसरी नै पाउनु चाहिँ साह्रै साह्रो छ, तर हराउनु चाहिँ एकदमै सजिलो छ। व्यवहारिक रूपमा पनि घरमा कुनै दिदीले लुगा सिलाउँदैछ भने, सियो कचाङ्गल हराएछ भने त्यसलाई खोज्नु साह्रो पर्छ। अहिले यहीँ थियो, कता हरायो अरे, घरको आमा दिदीबहिनीले कुचुलो बढाएर त्यो सियोलाई खोज्ने कोसिस गर्छन्। यसरी नै पाउनु चाहिँ साह्रै गाह्रो, तर हराउनु चाहिँ साह्रै सजिलो। यहाँ म एउटा स्त्रीको कुरा गर्छु, यहाँ म एउटा कन्याको कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। जो कन्याले आफ्नो थैलीमा बेलुकी परिश्रम गरेर आएर त्यो सिक्कालाई गर्ने गर्थे। तर कुनै यस्तो बेलुकी जब उसले आफ्नो त्यो थैलीलाई उकाउँदछ, त्यहाँ उसले एउटा सिक्का हराएको भेट्छिन्। अनि त्यो हराएको सिक्कालाई उसले खोज्नको निम्ति अब उसले त्यहाँ मिसन तयारी गरेका हामी पाउँछौँ। त्यस स्त्रीले सायद आफूले परिश्रम गरेको कमाइले त्यो थैलोमा आफ्नो सिक्काहरू थुपारेकी थिइन् होला, अर्थात् आफ्नो विवाह गरेर माइत घरबाट लिएको सिक्का पनि हुन सक्छिन्। तर एभ्री डे, प्रत्येक दिन उसले आफ्नो थैलीमा बारम्बार यसरी चेक गर्दा अचानक एउटा सिक्का त भुइँमा कता हराए, कता हराए। तर तुरन्तै त्यस स्त्रीले, त्यस ठिटीले अनि त्यस गरिब कन्याले एउटा मिसन तयार गरे। अनि त्यो मिसनमा चाहिँ अगाडि आएर उसले त्यो सिक्का भुइँमा खोज्न थाले। अनि भुइँमा खोज्दाखेरि उसले अचानक आफ्नो सिक्का जब पाउँदछ, तब त्यो सिक्कालाई चाहिँ उसले देख्दछ अनि त्यो सिक्कालाई उसले आफ्नो थैलीमा हाल्दछ। हराएको सिक्कालाई, हराएको त्यो चाँदीको सिक्कालाई खोज्ने हाम्रो महान प्रधान अध्यापक अनि प्रधान अध्यापिका, हजुरहरूले अल्छी गर्नु भएन। हजुरहरूले एकजना त गए, वास्ता गर्नु भएन, तर तुरन्तै हराएको स्टुडेन्टलाई, हराएको विद्यार्थीलाई हजुरहरूले खोज्ने एउटा मिसन तयारी गरेर आज यो तपाईँहरूको मिनिस्ट्री, आज तपाईँहरूको यो मिसन अब सुरु भएको हामी देख्छौँ। यसरी नै म तपाईँहरूलाई भन्न चाहन्छु, कसैले भनेको कुरालाई म यहाँ उद्धृत गर्न चाहन्छु। म आफ्नो चुहिरहेको छाता मर्मत गर्नेछु र बगैँचामा लिलीको फुल रोप्नेछु। म आफ्नो चुहिरहेको छातालाई मर्मत गर्नेछु र बगैँचामा लिलीको फुल रोप्नेछु। हजुरहरूले आफ्नो शैक्षिक पेसामा चुहुने छाता त कति मर्मत गर्नुभयो होला, तर पनि हिम्मत हार्नु भएन। तर पनि समाजको विद्यार्थीको निम्ति, गरिब गरिब बालकहरूको निम्ति अनि त्यो ड्रेस पनि किन्न नसक्ने विद्यार्थीको निम्ति हजुरहरूले आफ्नो छाता त कति सिलाए सिलाए, आज त्यसै कारण तपाईँहरू आज यस सम्वर्धनाको निम्ति, सम्वर्धनाले आजको 2 अक्टोबर 2020ले चाहिँ यो कुरोलाई कदर गर्दछ। जब एउटा लिली फुल हामी देख्छौँ, त्यो लिली फुल एकैछिनमा ओइलाएर मरिहाल्दछ, तर पनि लिली फुलमाथि ठुलो भरोसा राखेर हजुरहरूले आफ्नो बगैँचामा त्यो लिली फुल रोप्ने एउटा कम्मर कस्ने अनि लिली फुललाई तपाईँले बगैँचामा लाने अनि रोप्ने कुरा तपाईँले गर्नुभएको छ है। यसरी नै म सङ्गठनप्रति पनि केही दुई शब्द भन्न चाहन्छु है। हाम्रो सङ्गठन माध्यमिक शिक्षक सङ्गठनलाई हजुरहरूको दृष्टिकोण कस्तो छ त? माध्यमिक शिक्षक सङ्गठनलाई हजुरहरूले कस्तो प्रकारले, कुन नजरले हेरिराख्नु भएको छ भन्ने कुरा पनि म तपाईँहरूलाई आज यस मञ्चबाट केही दुई शब्द भनिराख्न चाहन्छु। मलाई लाग्छ अब माध्यमिक शिक्षक सङ्गठनले नयाँ रूप लिएको छ। अब माध्यमिक शिक्षक सङ्गठनले हेरेको कुरा चाहिँ के रहेछ भन्दाखेरि, अघि अघिको आचरण अनुसारको पुरानो मानिसलाई त्याग, किनभने छलको लालच अनुसार त्यो भ्रष्ट भएर जाने हुन्छ। अघि अघिको आचरण अनुसारको पुरानो मानिसलाई त्याग, किनभने छलको लालच अनुसार भ्रष्ट भएर जाने हुन्छ। त्यस कारणले गर्दा अघि अघिको आचरणलाई, अघि अघिको सिस्टमलाई अब हामीले छोड्ने समय आएको रहेछ। किनभनेदेखि अब चाहिँ एनइपीको शैक्षिक पद्धतिलाई तपाईँ अनि मैले अनि हाम्रो माध्यमिक शिक्षक सङ्गठनले पहल गर्न लागेको छ। भोलिको दिनमा माध्यमिक शिक्षक सङ्गठनको शिक्षक शिक्षिकाहरू गएर झोपडपट्टिको नानीहरूलाई शिक्षा दिनेछ भने भोलिको दिनमा ओछ्यान परेको हाम्रो सर गुरुआमालाई उठाएर हस्पिटलसम्म लाने हाम्रै माध्यमिक सङ्गठन हुनेछ। माध्यमिक सङ्गठनले अब नयाँ रूप लिनेछ, अब शिक्षक सङ्गठनले नयाँ रूप लिनेछ भनिकन हामी आशा गर्छौँ। र यसरी नै म अर्को क्रममा तपाईँहरूलाई भन्न चाहन्छु, हामी चाहिँ अब मन्दिरको पुनर्निर्माण गर्नको लागि अगाडि आएका रहेछौँ। यो मन्दिर चाहिँ अब भत्किएको छ, मन्दिरको पर्खाल चाहिँ भत्किएको छ। अब यसलाई तपाईँले मैले कसरी पुनर्निर्माण गर्ने, कसरी बनाउने भन्दाखेरि अब सुनदा सर्कल पनि आएको छ, सिटोङ लाटबजार सर्कल पनि बिहानै गाडीमा चढेर आतुरी गरेर आइपुग्नु भएको छ भने तिन्दारे, सुकना, महानदी सबै सर्कलका शिक्षक शिक्षिकाहरू अनि पङ्खबारीदेखि लिएर माथि आदर्श विद्यालयदेखि लिएर चारैतिरको शिक्षक शिक्षिकाहरू बजार एरियामा पनि थुप्रो लागेका छन्। यसले के बताउँछ भन्दाखेरि अब हामीले चाहिँ रिकन्स्ट्रक्सनमा विश्वास गर्दो रहेछौँ। हामीले चाहिँ भत्किएको मन्दिरलाई अब बनाउनको निम्ति तपाईँ अनि म चाहिँ अगाडि आएका रहेछौँ। कसरी मर्मत गर्ने त? भत्किएको कुरोले अपमान देखाउँछ, भत्किएको कुरोले हिंसा देखाउँछ, भत्किएको कुराले बेइज्जती भन्ने कुरा देखाउँछ। तर अब शिक्षक सङ्गठनको कुनै पनि पर्खाल भत्किएको छ भनेदेखि अब त्यो निर्माण चाहिँ तपाईँ अनि मैले कसरी गर्छौँ? कसैले हातमा तरवार बोकेका छन्, कसैले पटुका कसेका छन्, कसैले डोको बोकेका छन्, कसैका हात डोकोमा छन् भने कसैका हात कम्मरको तरवारमा छन्। चारैतिरबाट सुरक्षा हेरेर अब मन्दिरको सुरक्षा, मन्दिरको पुनर्निर्माण गर्नको निम्ति हाम्रा शिक्षक शिक्षिकाहरू आएका छन्। सजिलो भाषामा भन्नुपर्दा फलानुको छेउमा फलानु, फलानुको छेउमा फलानु अनि फलानुको छेउमा फलानु भएर हामीले अब रिकन्स्ट्रक्सनको काम, पर्खाललाई पुनर्निर्माण गर्ने काम अब हामीले अस्ति 24 तारिक सेप्टेम्बरदेखि नै हामीले सुरु गरेको जस्तो हामीलाई लाग्छ। तर जब सङ्गठनभित्र जब हामी आउँछौँ, तब त्यहाँ चाहिँ म अनि मेरो भन्ने शब्दलाई हामीले डिलिट गर्नुपर्दछ। जब हामीले हामी भन्ने कुरालाई सङ्गठनभित्र जब हामी ल्याउन सक्दैनौँ भनेदेखि हामी अगाडि जान सक्दैनौँ अनि म भन्ने कुरालाई चाहिँ हामीले मार्नै पर्छ। यहाँ म एउटा दुई पङ्क्ति कविताको लहरको पढेर तपाईँलाई सुनाउँछु। पुल भत्काएर पर्खाल निर्माण गर्ने म, पुल भत्काएर पर्खाल निर्माण गर्ने म, हामीलाई समुद्र भएर बग्न नदिने म, देखेर पनि मुन्टो बटार्दै हिँड्न लगाउने म, देखेर पनि मुन्टो बटार्दै हिँड्न लगाउने म, सङ्गठनको भेला छ भन्दा पनि टाउको दुखेको बहानामा डनलपमा सुत्ने म, सङ्गठनको भेला छ भन्दा पनि टाउको दुखेको बहानामा डनलपमा सुत्ने म, फल नफलाउने वृक्ष भएर पनि काठको पुलपिटबाट झर्न नमान्ने म, फल नफलाउने वृक्ष भएर पनि काठको पुलपिटबाट झर्न नमान्ने म। यस्तै कुरालाई लिएर तपाईँ अनि हामीले अझ सिक्नु छ, अझ तपाईँ अनि मैले हाम्रो अनुभव बटुल्नु छ। र यसरी नै म धेरै भन्न चाहन्न, म पछि पनि धेरै कार्यक्रम रहेको कारणले गर्दा वर्क is worship अथवा हाम्रो काम नै उपासना हो भनिकन म मेरो छोटो सम्भाषण यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
दुई शब्द उहाँले भन्नुहुन्छ, त्यहाँदेखि चाहिँ हामी नानीहरूको डान्स हेर्नेछौँ। अङ्कल आउनुहोस्।
छाता, छाता, छाता।
सबैजनाले ताली मार्नुपर्छ है झर्ने बित्तिकै। 1, 2, 3। हजुर, ताली, ताली, ताली।
ट्रेनिङ गराएको थियो।
भारत माता की भारत माता की भारत माता की
जय! जय! जय!
सबैजना सावधान बसिदिनुहोस् न। हामी राष्ट्रगीत गाउनेछौँ। 1, 2, 3।
जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता।
जोडले गाउनुहोस् है।
पन्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्ग, विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जलधि तरङ्ग। तव शुभ नामे जागे, तव शुभ आशिष मागे, गाए तव जय गाथा। जन गण मङ्गलदायक जय हे भारत भाग्य विधाता, जय हे, जय हे, जय हे, जय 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 हे।
एकपल्ट ताली मारिदिनुहोस् न।
जय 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 हिन्द।
भनिदिनुहोस्।
जय हिन्द, जय हिन्द। भारत माता की जय, भारत माता की भारत माता की
जय, जय। र अब हामी हाम्रो आदरणीय आजको मुख्य अतिथि, हाम्रो गाउँको, हाम्रो यहाँ खरसाङ सहरको अनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो एकदमै सुपरिचित, प्रख्यात, हामी सबैजनाले गुरुजी भनेर यहाँले चिन्नुहुन्छ। र यहाँकोबाट चाहिँ हामी यस्तो कोभिडको बेलामा पनि है, यस्तो अवस्थामा पनि हामीले यसरी झन्डा उत्तोलन गर्न सकेको छौँ। र यहाँबाट चाहिँ हामी दुई शब्द हामी भारत देशको स्वतन्त्र दिवसको विषयमा हामी सुन्नेछौँ।
सर, तपाईँको नाम?
मेरो नाम श्री निमा लेप्चा।
स्कुल?
स्कुल त म खरसाङ आदर्श विद्यालय हो नि, हाम्रो स्कुल।
र तपाईँहरूले आज ब्लड डोनेसन गर्नुहुँदै रहेछ है, यो सङ्गठनकै मार्फत?
सङ्गठनकै मार्फत, एकदम माध्यमिक शिक्षक सङ्गठनको मार्फत।
हुन्छ, धन्यवाद तपाईँलाई।
राम्रो बनाइदिनु हाम्रो सरको फोटो भिडियो चाहिँ। यहाँ भए त सजिलो हुन्थ्यो नि भिडियो गर्नु। यहाँनिर हालेकोदेखिको गरिदिनुहोस् न यताबाट नि। राम्रो बनाइदिनु हाम्रो सरको फोटो भिडियो चाहिँ। यहाँ भए त सजिलो हुन्थ्यो नि भिडियो गर्नु। यहाँनिर हालेकोदेखिको गरिदिनुहोस् न यताबाट नि।